क्यान्डल चाहिँ फुक्दिनँ अब, क्यान्डल कहिले पनि ननिभाउनु अरे नि त आफ्नो बर्थडेमा।
फुक न।
फुक्नु न अरे हौ, मर्छ अरे हौ।
ए, फुक्न।
लौ मार्यौ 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 मार्यौ।
र साथीहरू, यस्तो डरलाग्दो बिजोग भयो कि मेरो छाता पनि यस्तो भयो, माया लाग्दो। अहिले चाहिँ सल्लाह बजार चाहिँ पानीले गर्दा यस्तो भएको छ। आज तुलसी टिपिदेऊ है। ए यता पनि चिया खानु, यस्तो पानी झरीमा चिया खानु हुँदैछ। र साथीहरू, यहाँ गोविन्द भैयाले चाहिँ हामीलाई चिया किनिदिँदैछ हो। यहाँनिर यी चिया बेच्दैछ। ह्याप्पी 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 रेनफल। ए बजार पनि छैन, यी बिजोग भइरहेको छ यहाँनिर। यी सब पानीहरू त बेसी देख्दैन, तर यी खुट्टा तल तलसम्म डुब्दैछ मेरो। हेलो एभ्रिवान, नमस्ते, जुजुलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान पुरुष एन्ड फ्यामिली ब्लगमा। र आशा गर्छु साथीहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला भनी, र हामी पनि अब राम्रै छौँ है। र साथीहरू, आज चाहिँ हो स्याटरडे, र हाम्रो चाहिँ अहिले चाहिँ अब सलुवामा चाहिँ एकदम बेसी पानी पर्दैछ नि त। आज हिजो बेलुकाबाट चाहिँ पानी परेको हो। अन्त एकदम दिन लाइट पनि छैन। बेलुका 3:30, बिहान पक्का 3:30मा गएको थियो, त्यहाँबाट आउँदै जाँदा आउँदै जाँदै भएको थियो। अन्त अहिले चाहिँ टोटल्ली छैन हो। हुनु चाहिँ अब 2-3 दिन धेरै भएको थियो गरम भएको चाहिँ, तर अहिले उयो भएर चाहिँ एकदम शीतल पनि छ। र यो चाहिँ निम्न चाप अरे भन्दैछ, अब भोलिसम्म पर्छ न कहिलेसम्म पर्छ त्यो चाहिँ भन्नु सक्दैन हो। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। र साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ हो। ओ कन्टिन्यू छ, रोकेकै छैन पानी। यी आकाश पनि पुरा कालो छ। हावा पनि क्या दामी चल्दैछ नि, म देखाउँछु ल हावा। र साथीहरू, यहाँनिर चाहिँ हामीले तपाईँहरूले हुन त देखिराखेकै हो, माछा फाइटरलाई राखेको छ यहाँनिर हो। हामीले स्टिकरहरू पनि लगाएको छौँ है अहिले घरमा। प्लान्ट्सहरू राखेको छौँ, इन्डोर प्लान्ट्सहरू। यताबाट पनि हेर्नु सक्नुहुन्छ, पुरा पानी, पुरै पानी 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 छ।
पानी पर्दैछ।
हावा चाहिँ दामी चल्दैछ चल्नु चाहिँ। अँधेरो, बत्ती छैन, देखिहाल्नु भयो होला। यस्तो अँधेरो भइरहेको छ, यस्तो अँधेरो छ, अन्धकार छ यहाँनिर। मान्छेहरू भूत जस्तो देखिरहेको छ खै। यहाँ रेलिङ मात्रै पानी चोरेर कस्तो भइरहेको छ। र साथीहरू, म चाहिँ तपाईँहरूलाई छतमा पानी परेको देखाउँ भनेर चाहिँ छाता ओढी ओढी जाँदैछु हो। अब हेर्नु सक्नुहुन्छ, छाताको पनि हालत खराब।
लुगा
अहिले लुगा पनि यस्तो छ। देऊ त छु देऊ। साथीहरू, आछु म त खाली खुट्टा आएको छु है तपाईँहरूलाई देखाइदिनुको लागि। यस्तो पानी आउँदैछ नि, के भन्नु। आम्मामामा, ऊ पर ग्राउन्डमा चाहिँ ऊ यस्तो पानी झरीमा पनि को हिँड्दैछ हौ ग्राउन्डमा चाहिँ? ए कुकुरलाई लगेको रहेछ हौ। आम्मामामा, हेर्नु त साथीहरू पानी आएको। आछु छु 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 आछु छु।
अब
छाता हेर्नु, छाता यहाँ, छाताको अवस्था यस्तो। हामी त यस्तो गर्छु सलुवामा पानी पर्दा त यसरी पानी देख्दा त।
ल अब भिज्यौ।
चु मऱ्यो।
कहाँ बस्छ चमेरा चाहिँ?
यहाँ यो चेप छ नि।
कहाँ बस्छ? छिर्ने जग्गै छैन चमेरा।
अरे यहाँ बस्छ चमेरा,
छोरा त लु कहाँ बस्छ?
यहाँ अहिले पुरा छ चमेरा छ त्यहाँ, बेलुका निस्किन्छ।
ए यहाँभित्रमा ग्यापमा ग्याप रहेछ नि त अलिकति।
त्यहाँ त्यहीँबाट निस्किन्छ चमेरा।
ए
बिल्डिङको अवस्था पनि खराब छ है,
त्यही त। आम्बो हेर सबै बाहिरसम्म पानी कस्तो परेको पानी पनि अन्त आम्मामा हेर हेर यो त।
निम्न चाप हो नि त यो। अब कहिलेसम्म पर्छ पानी?
ए ल
र साथीहरू, पानी चाहिँ यति डरलाग्दो पर्दैछ हो। आमा, म त नाकै बाङ्गेको जस्तो देखेँ मेरो त। अन्त तपाईँहरूलाई म यहाँ बिल्डिङ देखाउँछु, हेर्नुहोस् ल। हाम्रो बिल्डिङ चाहिँ चुहेर केही छैन। पहिला त हाम्रो घरमा पनि पुरा पानी चुन्थ्यो, अहिले चाहिँ अलिकति त्यो उयोहरू बनाएर चाहिँ अहिले चुनु छोडेको छ हो। अनि यहाँनिर देखाउँछु, हेर्नुहोस् ल तपाईँहरूलाई।
पानी चाहिँ हेर्नुहोस् त, यी चुहेर यी बरन्डा डल्लै, त्यही त बरन्डा डल्लै, यी डल्लै बरन्डा भिजेको छ।
यहाँ हेर, पानी परेको यहाँ हेर।
यी यहाँनिर पनि चुँदै रहेछ।
चिप्लिन्छ होसियाली नै अन्त।
बिल्डिङको पनि अवस्था खत्तम भइसकेको छ।
यस्तो कच्चा भइसकेको छ क्वार्टरहरूको, हेर यस्तो पानी चुँदैछ
अब बिल्डिङमा पनि हामी मात्रै हुन्छौँ, यो 3 तलामा म मात्रै हुन्छु, यतापट्टिको अङ्कल पनि जानुहुन्छ हो। खाली छ, सब खाली भइसकेको छ, माथि पनि खाली हुन्छ, अब सबै खाली छ। आज चाहिँ भन्दाखेरि हो एकादशी हो, एकादशीको व्रत छ मेरो चाहिँ। मैले चाहिँ आज पूजा एकदम ढिलो भयो, मेरो पूजा पनि एकदम ढिलो भयो। र यहाँनिर चाहिँ मलाई खै आनो निस्केको होइन के निस्केको, सानो पुरा दुख्दैछ। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला हो। अहिले के के उयो हुँदै जान्छ तपाईँहरूलाई देखाउँदैछु। र एउटा चाहिँ कुरा के भन्नु आँटेको भन्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ पेज खोलेको छु हाम्रो प्रधान फुड्स एन्ड फ्यामिली उयसमा। र म चाहिँ अहिले पेजबाट पनि है कोही बेला भिडियोहरू बनाउँछु, लाइभहरू आउँछु, तपाईँहरू मसँग जोडिदिनुहोस् होला, साथ सपोर्ट दिनुहोस् होला है, यही नै भन्न चाहन्छु। र साथीहरू है अहिले के कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउँदै जान्छु है त। साथीहरू हाम्रो चाहिँ बत्ती नभएर एकदमै बिजोग भयो हो, बिहानबाट छैन बत्ती, दिनभरि पानी पऱ्यो, हामी त्यस्तो अन्धकारमा। अब यी सबै फोनहरू लिएर उयोहरू गरेर दिदीको घरमा चार्ज गर्नु जानु आँटेको छौँ।
के अन्त बक्सिङ डे
अब हामी सबै
अहिले म
कति बजी?
सबजना चार्ज गर्नु जानु आँटेको छौँ।
बाजेबाट चिप्काइदिनु त।
रिबान अहिले उयो हुन्छ है। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र यो चाहिँ हो नेक्स्ट डे है, यो चाहिँ हो आज चाहिँ हो सन्डे। र हामी चाहिँ हिजो अस्तिको दिनबाट नै बत्ती छैन, पानी लगातार परेको परेकै परेको परेकै छ। र आज चाहिँ 15 तारिक, भोलि चाहिँ मेरो बर्थडे, त्यही भनेर चाहिँ अब हामी बजार जानु आँटेको। दिदीलाई पर्खिरहेको छु, टोटो आएकै छैन। ऊ बाहिर हेर्नुहोस् ल, देखाउँछु। पानी चाहिँ एकदम सडकहरू भिजेको हेर्नु सक्नुहुन्छ। यी बत्ती छैन, हामी त एकदम उयो ऊ परको बिल्डिङमा चाहिँ छ नि फेरि बत्ती, हाम्रोमा चाहिँ छैन। हाम्रो यहाँनिर चाहिँ छैन। कति 24 घन्टा 48 घन्टा जस्तो भइसकिसक्यो, रुख ढलेको छ अरे, बनाउने मान्छे पनि छैन हो। हामी चाहिँ सानी आमाको छोराछोरी जस्तो भइरहेको छौँ अहिले बत्ती नभएर। धन्न नौसुटिङतिर भएर पानीहरू चाहिँ छ, पानीहरूको चाहिँ अहिले सुविधै भइरहेको छ। र अब चाहिँ हामी जान आँटेको। हाम्रो घरको मान्छेहरूको हालत यस्तो छ, ऊ स्पोन्डिलाइटिस भएर हो बिचराले अघि बिहान गाली खाएर उतापट्टिको क्वार्टरको चाबी मागेर लिएको छ। के गर्नु, पानी आएर यस्तो भइरहेको छ। ऊ मान्छेहरू यहाँनिर एकदम, यो मान्छे झन् छ। ए पढ्नु छैन, पोकेमन कार्ड खेल्यो बस्यो, यति हो काम खालि।
बिहानदेखि यही हो, यही हो, यही हो। बिहानदेखि उठ्ने बित्तिकै नपढेर टाइपिङ पनि छैन कम्प्युटरमा।
ए साथीहरू, अब चाहिँ हामी बजार गएको, पानी झरी यस्तो छ, आज बजार सौदा गर्नुपर्छ, यस्तो डरलाग्दो भयो।
बजार पनि खाली छ।
हजुर बजार पनि लागेको छ कि छैन, पानी यस्तो छ, के गर्नुपर्ने हो किन? र साथीहरू यस्तो डरलाग्दो बिजोग भयो कि मेरो छाता पनि यस्तो भयो, मायै लाग्दो हो। अब म बजारमा देखाउँछु, हामी चाहिँ बजार आइसकिसक्यो नि त, अन्त त्यही भनेर कि बजारको हालत हेर्नु न अब। आम्मामा, अहिले चाहिँ सल्लाह बजार चाहिँ पानीले गर्दा यस्तो भएको छ। आज तुलसी टिपिदेऊ है। घरको अवस्था, दोकानको अवस्था, मान्छेहरूको अवस्था चाहिँ यस्तो छ। खै कसले कपाल काट्छ होइन? ए यी डुबाउ, पुरै डुबाउ, बजार पुरै डुबाउ भयो, डुबाउ। यस्तो बिजोग छ, फेरि हामीलाई आउनै पर्ने कामै त्यस्तै छ, के गर्नु। र साथीहरू हामी चाहिँ अहिले सब्जी दोकान आइपुग्यो हो। नास्ता दोकानहरू पनि छैन रहेछ, सब्जीहरू पनि तुरिसक्यो भन्दैछ यहाँनिर चाहिँ। सौदाहरू हेर्नुहोस् त, सब्जीको दोकानहरू त पुरा सानो सानो मात्रै, मतलब कम्ती आएको रहेछ आज। ए हाम्रो इकुले नास्ता नपाएर अब सब नास्ता दोकान खोज्दैछ।
पोहे खान्छ अरे।
ए जाऊ, दुईजनाले खाँदै गर्छ होला। लु यस्तो छ है साथीहरू। मान्छेहरू हेर्नुहोस्, स्कुटीमा छाता छोरी छोरी, बाइकमा ओरी ओरी सबजना आउँदैछ। गोविन्द आलु छ, आलु कसरी किलो हो? टमाटर के आलु लानुपर्छ, अलिक कम्ती गर्नु न, 6-7 किलो लान्छु।
साथीहरू, म चाहिँ सब्जी गर्दैछु हो। पानी आएर पुरा बिजोग भइरहेको छ यहाँनिर हो। पुरा पानी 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 भइरहेको छ एकदम। भोलिको उयो छ नि त घरमा पूजाले गर्दाखेरि चाहिँ आज सौदा गरेको, त्यही भएर पुरा बिजोग भइरहेको छ यहाँनिर चाहिँ। हेर्नुहोस् ल, ए बजार पनि छैन, ए बिजोग भइरहेको छ यहाँनिर। सबजना मान्छे पनि छैन त्यति साह्रो, पानीले गर्दा बहुत बिजोग त भइरहेको छ। यहाँ यी गोविन्द भैयाकोबाटै लान्छु नि त म आलुहरू सबै, अलिक सस्तो दिन्छ कि गोविन्द भैयाले हामीलाई। गोविन्द भैया पहिला हाम्रो बिल्डिङमा आउँथ्यो, भुकुनीहरू बेच्थ्यो, मोमो बेच्थ्यो, अहिले सब्जीमा सर्यो कोरोना भएकोबाट चाहिँ। यी टमाटर यी। र साथीहरू, यहाँ गोविन्द भैयाले चाहिँ हामीलाई चिया किनिदिँदैछ हो। यहाँनिर यी चिया बेच्दैछ, चिया खाँदै अब यहाँ त हाम्रो सब्जी दोकानमा त्यस्तो फेसिलिटी पनि पाउँछ, बेला बेलामा चिया पनि खानु पाउँछ नि फेरि यसरी हो। मान्छेहरू हो बिजोग भइरहेको छ पानीले गर्दाखेरि। लु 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 लु, चिया दिनु चिया।
ए हामी सुनेছি।
ए यता पनि चिया खानु, यस्तो पानी झरीमा चिया खानु हुँदैछ।
আমি দিব কি দিব না
ভিডিও হয়ে যাচ্ছে, দার্জিলিং যাচ্ছে ভিডিওটা।
अँ दार्जिलिङ जान्छ अरे हौ।
পাগলি হয়ে গেছে, বৌদিটা পিছে পিছে।
পাগল, আমি পাগল। কথা বলি বলা।
म चाहिँ अब चियाको मिठास चिया पनि भर्ती न भर्ती दिएर खानै नसक्ने। बाजेले पनि चियाको मिठो छ बाजे, चिया मिठो छ चिया। राख, थम्बनेल राख्नुपर्छ यहाँ। हामी चाहिँ अहिले मासु दोकानमा आएर बसिरहेको छु, माछा दोकानहरूतिर यी पुरा ओत लागिरहेको छु। माछा उयोहरू बोलाउँदैछ, एकटारी जाऊ भन्दैछ माछा। यस्तो बिजोग भएर चाहिँ यी बिचराहरू यी माछाहरू यसरी बेच्छ।
300 টাকা দেবো। 300 रुपियाँ दिनु अरे।
आमामामा, लो इलिस माछा पनि यस्तो बिजोग भएर, यस्तो पानी पानी भएर बिजोग छ है, बिजोग छ। र अहिले म चाहिँ यहाँनिर है यी बाजेको दोकानमा प्लेटहरू लिनुको लागि आएको छु। यस्तो प्लेटहरू लिँदैछु हो। पानी चाहिँ एकदमै रोकेको छैन, एकदम बिजोग भइरहेको छ सौदा गर्नु उयोहरू गर्नु। आधी सौदाहरू मैले उयो परै छोडिरहेको छु हो। अब आधी उता गर्नुपर्छ, टाइम चाहिँ लाग्छ। यस्तो छ साथीहरू, यी भन्नै नसक्ने छ। यी हामी चाहिँ अहिले यहाँ सुजाता घरमा बसिरहेको छु र पानी चाहिँ यति डरलाग्दो बढ्यो कि म तपाईँहरूलाई देखाउँछु। हेभी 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 रेनफल, दामी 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 पानी चाहिँ, दामी पानी यहाँ, हेभी पानी चाहिँ आम्मामामा हेर यस्तो पानी चाहिँ। र साथीहरू यहाँनिर हेर्नु सक्नुहुन्छ पानी चाहिँ यस्तो डरलाग्दो जमेको छ यहाँनिर। ए अम्बो कसरी जाने होला है। आछु म चाहिँ दमै डुबेर हिँड्दैछु बाबारे। अम्बो पानी हेर्दा बेसी देख्दैन तर यी खुट्टा तल तलसम्म डुब्दैछ मेरो। अम्बो कसरी जानु यस्तोमा, एटिएममा जाउँ भनेको त। ए पानी चाहिँ यस्तो छ है साथीहरू, आम्मामामामा हेर्दाखेरि बेसी देख्दैन तर खुट्टा डल्लै डुब्छ, यस्तो भइरहेको छ। म चाहिँ एटिएमको त्यहाँ छु ग्रहण। यी पानी बेसी पऱ्यो भने चाहिँ हाम्रो सलुवाको स्थिति यस्तो हुन्छ, बाटोमा रुखहरू ढल्छ, पानी पानी हुन्छ, यसरी हिँड्छ टोटोहरू ढामढुम बनाएर। हाम्रो त यसरी डुबाउ हुन्छ है सलुवामा त। यी अहिले देखेछ र चाहिएछ भने चाहिँ चान्स पाएछ भने चाहिँ हामी गोपालीमा जान्छौँ। गोपालीको डुबाउहरू पनि तपाईँहरूलाई देखाउँछ। हाम्रो यहाँभन्दा सबभन्दा बेसी डुबाउ चाहिँ गोपालीमा हुन्छ, सलुवामा चाहिँ हुँदैन। पानी अलिअलि रह्यो हो, तर केही भन्नु सकिँदैन। ल यो पिगी ब्याङ्क चाहिँ आज निनीले किनिदिएको, निनीले दिएको होला यो पैसा पनि हो। पैसा हाल्दैछ भरे चाहिँ ऊ 10 रुपियाँ पायो भने पनि मिठाई नै भन्छ, उयो पायो भने मिठाई नै भन्छ भरे आफूले चाहिँ।
10 रुपिस जम्मा भयो, अब ब्याङ्कमा हाल्ने 10 रुपिस है यो चाहिँ ल।
र साथीहरू फाइनली अहिले चाहिँ है रातिको 12 बज्न आँटिसकेको छ र हामी चाहिँ यहाँ सबैजना केक कटिङको लागि चाहिँ अब बसिराखेको छौँ। 12 चाहिँ अब लगभग बज्न आँटिसकेको छ है। क्यान्डल चाहिँ डरलाग्दो छ है मेरो बर्थडेको चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ है। कहिलेबाट बालिरहेको थिएछ यो, बोलिरहेको छु, काट्ने मान्छे यहाँ छ फेरि ऊ।
खदा कहाँ छ खदा?
Happy माइजू भन न। Happy birthday to me. Candle चाहिँ फुक्दिनँ अब, क्यान्डल कहिले पनि ननिभाउनु अरे नि त आफ्नो बर्थडेमा।
फुक न।
फुक्नु न अरे हौ, मर्छ अरे हौ।
ए, फुक्न।
लौ मार्यौ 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 मलाई मार्यौ।
म मेरै छोराले खुवाइदिइहाल्छ। मेरो छोरा दुइटा छ यहाँ, हाम्रो इकु र मेरो छोरा ऊ छ। अब ऊ आज फेरि हाम्रो कस्तो झुलेको हो मम्मीले।
बाजे दाजु।
आजको हाम्रो ब्लग यति नै।
ल बाई।
आजको ब्लग तपाईँहरूलाई मन पऱ्यो भनेर है, ब्लग यति नै थियो, सानो सेलिब्रेसन मात्रै थियो 12 बजी। अब भोलि फेरि अब नेक्स्ट 16 सेप्टेम्बरमा नेक्स्ट ब्लगमा अब राम्रो हुन्छ है।
भोलि 16 सेप्टेम्बर अर्को हुन्छ।
यति नै थियो आजको ब्लग, सानो सेलिब्रेसन मात्रै गरेको एउटा केक ल्याएर।
हवस् त, टाटा, बाई। फेरि भोलि 16 तारिक भेटौँ ल। 16 तारिक त आज भर्खर स्टार्ट हुँदैछ हो। भोलि चाहिँ हाम्रो अलग्गै हुन्छ। आज के थियो, 12 बजीसम्म हामी बस्यौँ, यति नै छ। तपाईँहरूले मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्, जक्दोभर चाहिँ सेयर गरिदिनु। यति नै छ हाम्रो चाहिँ भनाइ।
म।